नमस्कार, म जीएन शर्मा। आज पनि संसदको बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गरे। संसदको पहिलो बैठकदेखि नै विपक्षी दलका सांसदहरूले संसदमा प्रधानमन्त्रीको उपस्थिति सँगसँगै प्रधानमन्त्रीको सम्बोधनको माग गरिरहेका छन्। यो सम्बोधनको माग भनेको विशेष गरेर संसदको नियमावलीमा लेखिए जस्तै प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिनुपर्नेछ। तर अहिलेसम्म प्रधानमन्त्रीले संसदलाई सम्बोधन गरेका छैनन्। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा पनि प्रधानमन्त्री पूरा समय बसेनन्। निरन्तर संसदको बैठकमा प्रधानमन्त्रीको खोजी विपक्षी दलका सांसदहरूले गरिरहेका छन्। यसैबीचमा श्रम संस्कृति पार्टीका सांसदहरूले त प्रधानमन्त्रीको खोजी गर्दै संसद बैठकमै प्लेकार्ड समेत देखाएका थिए। उनीहरूले संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ, संसदप्रति सरकार जवाफदेही बनोस् भन्दै आइरहेका छन्। श्रम संस्कृति पार्टी मात्र होइन, संसदमा रहेका जति पनि विपक्षी सांसदहरू छन्, विपक्षी राजनीतिक दलहरूका, उनीहरूले पनि निरन्तर संसदमा प्रधानमन्त्रीको खोजी गरिरहेका छन्। त्यो खोजी भनेको प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नु पर्यो कि संसदको नियमावलीमा पनि लेखिएको छ। त्यसै बीचमा प्रधानमन्त्रीले संसदलाई जवाफ दिनुपर्ने, संसदप्रतिको जवाफदेहिता, संसदलाई जवाफ दिनु भनेको जनप्रतिनिधिहरूका प्रश्नको जवाफ दिनु हो र जनप्रतिनिधिका प्रश्नको जवाफ भनेको जनताका प्रश्नको जवाफ। विपक्षी सांसदहरूले मागिरहेका छन् प्रधानमन्त्रीसँग यही नै जवाफ, जो उनीहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्नेछन्, जो प्रश्न भनेको उनीहरूको व्यक्तिगत भन्दा जनताको प्रश्न हुनेछ भनिरहेका छन्। तर आजका मितिसम्म भनेको आजका मितिसम्म भएका संसदका बैठकमा प्रधानमन्त्रीले सम्बोधन गरेका छैनन्। यसै बीचमा आज पनि संसदमा प्रधानमन्त्रीको खोजी भयो विपक्षी दलका सांसदहरूले। तर माननीय जगदीश खरेलले जब बोले संसदमा एक हिसाबले भन्दा हो हल्ला नै भयो। माननीय जगदीश खरेल जो पूर्व पत्रकार पनि हुन्, राजसभाका सांसद हुन्, उनले संसदमा एउटा शब्द प्रयोग गरे तमासा भनेर। त्यो तमासा शब्दलाई विपक्षी सांसदहरूले नियमापत्ति गरे। वास्तवमै भन्ने हो भने तमासै भइरहेछ संसदमा। अब यसलाई कसरी तमासाको रूपमा लिने हो कि संसदमा प्रधानमन्त्रीले आएर महिनाको एक दिन भनेको हप्ताको एक पटक एउटा समयमा जवाफ दिनुपर्छ। त्यो संसदको नियमावलीमै लेखिएको छ, संसदीय अभ्यास हो, संसदको गरिमा हो, तर यो भइरहेको छैन। विपक्षीहरू निरन्तर प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ भनेर माग गरिरहेका छन्, विरोध पनि प्रदर्शन गरिरहेका छन्। अब प्रधानमन्त्रीलाई यति भन्दा पनि नआउने यो तमासा मान्ने कि विपक्षीहरूको विरोधलाई मात्रै तमासा मान्ने कि संसदको गरिमा उठाउनलाई सबैले भूमिका खेल्नुपर्ने ठाउँमा सबैले त्यो जिम्मेवारी र कर्तव्य पालना नगरेको विषयलाई पो तमासा मान्ने कि तमासा केलाई मान्ने? आज माननीय जगदीश खरेलले भन्न त भने यो विपक्षीहरूले धेरै हल्ला भयो, 48 वर्षदेखि पारित हुन नसकेको यो विधेयक पारित गर्ने दिन यो तमासा के को हो भनेर। तर खरेलजी, हिजो तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज तपाईँले जवाफ दिने ठाउँमा हुनुहुन्छ। र संसद नीति निर्माण गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो र सरकार संसदप्रति जवाफदेही हुन्छ र हुनु पनि पर्छ। यो कुरो स्पष्ट छ। संसदको नियमावलीमा, संविधानमा पनि प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि पठाउन सक्ने छ भनेर लेखेको छ भने प्रधानमन्त्री गएर महिनाको एक पटक, सातामा एक पटक सांसदहरूको प्रश्नको जवाफ त्यो प्रश्नोत्तरी कार्यक्रममा भाग लिनु पर्ने छ भनेर पनि लेखेको छ। अब केलाई हामी तमासा मान्ने? सांसदहरूले प्रधानमन्त्रीको माग गरिरहेका छन् भनेर यसलाई तमासा मान्ने कि प्रधानमन्त्री नगएको विषयमा तमासा मान्ने कि सांसदहरूले प्रधानमन्त्री चाहियो भनेर खोजी गरिरहँदा तपाईले भनेको तमासालाई पनि तमासा मान्ने कि केलाई तमासा मान्ने? वास्तवमै लोकतान्त्रिक प्रणाली, लोकतन्त्र, संसद, संविधान, यी जति पनि राज्यका आफ्नै अङ्गहरू छन् यिनलाई हामीले सम्मान गर्नुपर्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, संविधानभन्दा माथि कोही पनि छैन, रहँदैन, हुनु पनि हुँदैन। किनभने संसद लोकतन्त्रको मन्दिर हो, त्यसको सम्मान गरिनुपर्छ, विपक्षीले होस् या सत्ता पक्षकाले। तर कस्तो देखिँदैछ भने निरन्तर विपक्षी दलका सांसदहरू संसदमा प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनिरहेका छन्, विरोध गरिरहेका छन्। अहिलेसम्म प्रधानमन्त्रीले सम्बोधन गरेको थाहा छैन। संसदलाई सम्बोधन गर्नु भनेको प्रधानमन्त्रीज्यू तपाईले आम नागरिकलाई पनि सम्बोधन गर्नु हो। हामी पनि तपाईको सम्बोधनको प्रतीक्षामा छौँ। जनता नागरिक पनि तपाईले सम्बोधन गरिदिए हुन्थ्यो भन्ने पक्षमा छन्। एउटा प्रश्न पनि छ यहाँ, त प्रधानमन्त्री सरकारको प्रमुख, त प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्दैन त? धेरैतिर धेरै खाले कुराहरू पनि आइरहेका छन्। पहिलाकाले गफ गरे किन त्यहाँ गफ गर्न जाने, गफ गर्न जाने ठाउँ होइन, त्यो नीति निर्माणका लागि छलफल गर्न जाने ठाउँ हो। गफ भनेको हामी चिया पसलमा पनि गर्छौँ, चौतारामा पनि गर्छौँ, बाटो हिँड्दा पनि गफ गरिरहेका हुन्छौँ। संसद गफ गर्ने ठाउँ होइन, संसद नीति निर्माण गर्ने ठाउँ हो। त्यहाँ बहस हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यसलाई गफ भनेर त्यो संसदको गरिमा र मर्यादालाई गफको रूपमा मात्रै हामीले लिनु हुँदैन। र प्रधानमन्त्रीले कामै गर्ने हो, प्रधानमन्त्री आफै गएर सबै ठाउँमा गएर काम गर्ने होइन। प्रधानमन्त्रीले नीति निर्माणलाई कार्यान्वयन गर्न सबैभन्दा प्रमुख सरकारको व्यक्ति नै प्रधानमन्त्री। त्यसैले प्रधानमन्त्रीले पनि संसदप्रति जवाफदेही बन्नुपर्छ भनेको सरकार विपक्षीले पनि त्यत्तिकै संसदको मर्यादालाई ख्याल गर्नुपर्छ। तर खरेलजीले भने जस्तो तमासा कसले गरिरहेको छ, तमासा केलाई भन्ने भन्ने एउटा प्रश्न चाहिँ आएको छ। आज माननीय जगदीश खरेलले तमासा भनिसकेपछि संसदमा निकै होहल्ला पनि भयो, विपक्षी दलका नेताहरूले त्यसको कडा प्रतिवाद पनि गरे। अब हामी संसदको गरिमालाई उठाउँदैछौँ कि घटाउँदैछौँ भन्ने कुरा चाहिँ माननीयहरूले बुझ्ने कुरा भइरहेछ। किनभने आम नागरिकले संसदका गतिविधिलाई हेरिरहेका छन्, निहालिरहेका छन्। त्यसैले चाहे त्यो सत्ता पक्षको होस् या प्रतिपक्षको होस्, सत्ता पक्षले पनि सरकार पक्षका सांसदहरूले पनि हामीसँग 2/3 करिबको सङ्ख्या छ भनेर दम्ब गर्नु हुँदैन। जनताले दिएको हो, त्यो जनताले पठाएको हो तपाईँहरूलाई। र विपक्षीहरूले पनि हाम्रो काम विरोध गर्ने मात्रै पनि होइन, तर देखिँदैछ के भन्दा एक प्रधानमन्त्रीको माग भइरहेको छ निरन्तर, तर प्रधानमन्त्री आउने टुङ्गो पनि छैन। सरकारका प्रवक्ताले हिजो मात्र भने प्रधानमन्त्री जानुहुन्छ त्यो समय आएपछि। अब कहिले प्रधानमन्त्रीको समय आउने हो त्यो थाहा छैन कसैलाई पनि, प्रधानमन्त्रीलाई मात्रै थाहा होला कहिले जाने र कहिले बोल्ने हो, कहिले सम्बोधन गर्ने हो भनेर। तर के संसदको बैठक सधैँभरि यस्तै भइरहेको छ त? हामीले बाहिरबाट त सबै तमासै तमासा देखिरहेका छौँ। संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो, संविधान त हुनु पर्यो, नियमावलीले पनि त्यही भन्छ, प्रत्येक महिनाको एक दिन प्रधानमन्त्री आएर सांसदको जवाफ चाहियो भनेर विपक्षी दलका सांसदहरूले पनि अवरोध गरेका गरेछन्, विरोध गरेका गरेछन्। सभामुखज्यूले हुन्छ हुन्छ पनि भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीज्यू आउनुहुन्छ कहिले? यो सांसदहरूले मात्र होइन, नागरिकले पनि तपाईको सम्बोधनको प्रतीक्षा गरिरहेका छन्। जे होस्, सत्ता पक्षले होस् या विपक्षले, संविधानको सम्मान र संसदको गरिमालाई उठाउने काम गरौँ। त्यहाँभित्र तमासा हामीले त्यहाँभित्रका तमासाहरू हेर्न भन्दा सरकारले र प्रतिपक्षी, सरकार पक्ष र प्रतिपक्ष मिलेर नयाँ नयाँ नवीन कार्यहरू गरे, त्यसका लागि बरु धन्यवाद छ भन्न पाइरहौँ। त्यहाँभित्र माननीय जगदीश खरेलले भने जस्तो अरूको माग, अरूले गरेको विरोधलाई तमासा भन्दा पनि भइरहेको चाहिँ के छ भन्ने कुरामा तपाईँ आफै एकजना राम्रो पूर्व पत्रकार पनि हुनुहुन्छ, तपाईलाई झन् राम्रो विश्लेषण गर्ने क्षमता छ। तर हामीले बाहिरबाट वास्तवमै त्यहाँ तमासा नै देखिरहेका छौँ। हस्।